ए सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको। खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
स्वाहा इदम् अग्नये नमः। अब त्यहाँ ढौ गर। पैसा नदिए छोड्दैन त। अब के कुराहरू ध्यान राख्नु पर्यो भने केटीका केही कुराहरू छन्, ती कुराहरू चाहिँ केटाले मान्नु पर्यो। अनि मानेदेखि म बायाँ अङ्गमा आउँछु, अन्यथा आउन्न, दुलै बन्दिनँ भने। मेरो सातवटा वचन मानेदेखिमा म हजुरकी पत्नी बन्न तयार छु, नत्र भने बन्दिनँ भन्ने केटीको चाहिँ बात छ त्यहाँ। यदि यज्ञ कुर्यात् मम सम्मति कुर्यात्। जब पनि हजुरले यज्ञ गर्नुहुन्छ, तीर्थव्रत इत्यादिमा घुम्न जानुहुन्छ, कहीँ जानुहुन्छ भने मलाई साथमा लिएर जानुपर्छ, केटीको भनाइ हो। धनादि गोपनं मम सम्मति कुर्यात्। तपाईँको पासमा कोही गोप्य धनहरू छन्, त्यस्तो केही छ भने मलाई चाहिँ जानकारी हुनुपर्छ। अगर तपाईँले त्यो गर्नुहुन्छ भने म तपाईँको पत्नी बन्न तयार छु भनेको छ। धनादि क्रय विक्रय, अब त अहिले थियो लुकाएको चाहिँ, अब चाहिँ फेरि किन्दा बेच्दा पनि क्रय विक्रय मम सम्मति कुर्यात्। मेरो चाहिँ सम्मतिमै पनि किन्ने बेच्ने गरौँला भनेर उनले चाहिँ सल्लाह भने गरेछन् हजुरसँग। ठिक छ। अवस्थायां चतुर्थं मम पालनं कुर्यात्। अब बचपन पनि बाबाआमाले पालिदिनु भयो, जवानीमा हजुर लैजाँदै हुनुहुन्छ, बाँकी रहेको मेरो तिनवटा अवस्थाहरू बाँकी छन्। ती सबै लाइफको तिनवटा अवस्थामा तपाईँले मेरो ध्यान राख्नु। अगर त्यस्तो गर्नुहुन्छ भने त म हजुरको पत्नी बन्न तयार छु भनेर। ऋतूनां षडन्नं, छ प्रकारका ऋतु वर्षभरिमा आउँछन्। मम पालनं कुर्यात्। छ प्रकारका अवस्थामा तपाईँले मेरो पालन गर्नुहुन्छ। सबै खानपानदेखि लिएर पहिन्डको व्यवस्था तपाईँले गर्नुहुन्छ भने म तपाईँको पत्नी बन्न तयार छु भनेर सबै कुरो माग्छ क्या दुलैले, त्यस्तो पर्छ। ढोक पनि गरिदियो अब। प्रगति गर, उन्नति र प्रगति गर।
उंगली पकड़ के तूने चलना सिखाया था ना, दहलीज ऊंची है ये पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो।